एक हप्ताभित्र महानगरपालिकाका कर्मचारीहरूले तलब पाउने वातावरण बनेन भने तिमीहरू सबैलाई लगेर टुकुचामा गाडी दिन्छु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यो खबरदारी गरेको आज ठ्याक्कै एक हप्ता बित्यो। दर्शकवृन्द, आज 7 दिन बित्दा पनि सरकारको तर्फबाट मेयर बालेनको यो खबरदारीप्रति कुनै चासो देखिएको छैन। महानगरपालिकाका कर्मचारीहरू आन्दोलित हुने अवस्थामा छन्। हातमुख जोड्ने माध्यम भनेको त्यही तलब हो। 3 महिनादेखिको तलब रोकिएपछि कर्मचारीको हालत के भइरहेको होला हामी अनुमान गर्न सक्छौँ, तर सरकारले यो महसुस गरिरहेको छैन। सामान्य समझदारी विकास गर्नुपर्ने हो। काठमाडौँ महानगरपालिकाका मेयरको तर्फबाट टुकुचामै गाडी दिन्छु भन्ने खालको अभिव्यक्ति किन आयो होला त भन्ने तर्फ पनि त गम्भीर बन्नुपर्छ। बोलेका कुरालाई उग्र शब्द, अराजक शब्द भनेर टीका टिप्पणी गर्ने सरकारले किन बोले होला भन्ने कुरातर्फ पनि त ख्याल गर्नु पर्यो। मैले सम्झना गर्छु, पञ्चायतकालमा एउटा गीत निकै चर्चित थियो दर्शकवृन्द, सबै मलाई बौलाहा भन्छन् तिमी पनि भन्छौ, तर म किन बौलाए भनी बुझ्दैनौ। बालेनले बोले 7 दिनमा टुकुचामा गाडी दिन्छु, त त्यो किन बोले भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। बोले, त्यो आक्रोश आयो, आक्रोश किन आयो, कसले हेर्ने, उजुरी कसले सुन्ने, यो अन्यायको उत्कर्ष कहाँसम्म पुग्ने हो, कुन सीमासम्म पुगेर यो अन्यायको अन्त्य हुने हो, टुङ्गो छैन। कर्मचारीहरूले तलब कहिले पाउने हुन्? दर्शकवृन्द, मैले जानकारी पाइरहेको छु, निजी क्षेत्रका अस्पतालहरू धेरै ठाउँमा अस्पतालमा कार्यरत कर्मचारीहरूले तलब पाइरहेका छैनन्। स्कुलहरूमा, कलेजहरूमा निजी क्षेत्रमा शिक्षकहरूले तलब पाइरहेका छैनन्। धेरै ठाउँमा यो गुनासो आइरहेको छ। यसले अराजकता निम्त्याउँदैछ कि छैन? यसको जिम्मेवार को? सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू हो कि होइन? गम्भीर बन्नुपर्ने हो कि होइन? अब के टुकुचामा गाड्न ती सबै पीडितहरू सबै सडकमा उत्रिनु पर्ने हो?